अझै यहाँको एजेन्टबाट के छ, दुईचोटि भोइस गएको, त्यसलाई काटेर त्यहीँ मारिदेऊ, त्यहीँ दबाइदेऊ।
लासो फ्याफुल्ला नमस्कार, गुड मर्निङ यहाँ सम्पूर्णमा। आज हाम्रो चेली कुवेत मुलुकबाट नेपाल आउनुभएको छ। यही एयरपोर्टबाट विभिन्न सेटिङ गरेर एजेन्टहरूले कुवेत मुलुकमा पठाएको थियो। यो दुःखदायी हो, यो विडम्बना हो। हरेक देशहरूमा यो घरेसी काममा नेपाल सरकारले प्रतिबन्ध लगाएको छ भने जोर्डान मुलुकमा चाहिँ खुलामखुला नेपाल सरकारले अथोरिटी दिएको अवस्था छ। तर हुने बन्धक यातना त्यही हो। जोर्डान मुलुकमा पनि सरकारले बन्द गरियोस् भन्ने हाम्रो चाहना हो। र अर्को कुरा, हाम्रो चेली जुन दुःख पाएर एजेन्टसँग तल अफिसमा बन्धक भएर नेपाल आउनुभएको छ, चेलीले नेपालमा स्वागत छ। सो
ए
स्वागत छ तपाईँलाई, सम्मान पनि गरे हो क्या, अपमान गर्ने।
भयो
यो विषयमा अघि अफ the camera उहाँले केही शब्द बोल्नुभएको, त्यो विषयमा दिपक सरबाट केही जाओस्।
सबैजनालाई नमस्ते। जसरी दलालहरू नेपालमा मान्छे बेच्न पल्केका छन्, हामीले पटक पटक भनेका छौँ, हाम्रो दलालहरूसँग हाम्रो दुश्मनी केही पनि छैन। तपाईँले नेपालको सुधा सादा चेलीबेटीहरूलाई ल र उता दुःख दिनुभएको छ र उहाँकै सन्दर्भमा पनि के छ भने तपाईँले चाहिँ पैसा तिर्न लगाई लगाई बाध्य बनाई बनाई दबाब दिँदै काम गर्नुभएको छ। तपाईँको केस अब मानव बेचबिखन ब्युरोमा जान्छ। तपाईँले मानव बेचबिखन गरेको हो, तपाईँलाई खबरदार, तपाईँ सरक्क उहाँको सम्पर्कमा आउनु भए ठिक छ, आउनु होला। हामी तपाईँलाई अफ the record चाहिँ फलोअप गर्छौँ। तपाईँ राम्रो तरिकाले तपाईँको सम्पर्कमा आउनुहुन्छ, तपाईँको नामसम्म हामी केही पनि लिँदैनौँ। होइन भने सयौँ क्यामेरा राखेर तपाईँले फलानुले चाहिँ यसरी मान्छे बेचेको हो भनेर भनेर हामी चाहिँ मानव बेचबिखन ब्युरोदेखि लिएर नेपालको सबै प्रशासनिक निकायहरू गुहारेर तपाईँलाई उहाँको क्षतिपूर्ति चाहिँ तपाईँले सर्लक्क तिर्नुपर्ने हुन्छ। तपाईँलाई हामीले प्रष्ट रूपमा भन्छौँ, तपाईँको नाम ल्याएको छैनौँ, तपाईँलाई हामी अफ the record चाहिँ हामी भन्छौँ र धेरै कुरा तपाईँले बुझि पनि सक्नुभयो। र हाम्रो यति मात्रै भनाइ छ, उहाँको क्षतिपूर्ति तपाईँले तिर्नु पर्यो, होइन भने तपाईँले मानव बेचबिखन गरेको हो, तपाईँले गैर कानुनी काम गरेको हो, नेपालको संविधानभन्दा गलत काम गरे हो, तपाईँलाई कानुन अनुसार कारवाही हुन्छ। र भोलि तपाईँ आज चाहिँ उहाँलाई जसरी फसाउनु भयो, भोलि तपाईँ करोडौँ खर्च गरेर पनि निस्किन नसक्ने स्थिति हुन्छ। तपाईँले गलत गरे हो र तपाईँ जस्ता दलालहरूलाई होसियार र यसरी गैर कानुनी काम बन्द गर्नुहोस्, नेपालकै मान्छे बेचेर भात खाने काम बन्द गर्नुहोस्। भोलि तपाईँलाई चाहिँ एक दिन न एक दिन तपाईँ कानुनको कठघरामा आउँछ भनेर भन्न चाहन्छु।
पक्कै पनि उहाँ सरले यो कुरा भनिरहँदा, उहाँले अघि सेयर गरेको कुरा सुनिरहँदा अचम्म लाग्छ। उहाँलाई त्यहाँको अर्थात् त्यहाँको 6 महिना कन्टिन्यू एउटा घरमा काम गरेपछि आफ्नो अवधि सकिएको हुन्छ। उहाँले त्यो अवधि सकाएर पनि फेरि पनि उहाँलाई अफिसमा राखेर जबरजस्ती म काममा जान्छु भन्दा पनि मसँग पनि खुद बोलेको थियो। वास्तवमा मसँग बोल्दाखेरि नजाने भन्नुभयो, तर अहिले सुन्दाखेरि चाहिँ मलाई त्यहाँ कम के अरे त्यहाँको अफिसको मान्छेले चाहिँ काममा नपठाएको हो, केही गरी गयो भने भाग्छ भन्ने कुरा गर्नुभएको रहेछ। उहाँ वास्तवमा यो यही एयरपोर्टबाट जानुभएको हो। 2 वर्षको लागि त्यहाँको अवधि हुन्छ भने भर्खर उहाँ चाहिँ 8-9 महिना भएको अवस्था हो, एउटै घरमा 6 महिना सकेको अवस्था हो। उहाँको त्यो अवधि सकेर त्यो पैसा नलिकन पठाउनु पर्ने थियो। जबरजस्ती बन्धक राखेर उहाँलाई पैसा असुलेर उहाँलाई नेपाल पठाएको अवस्था छ। यो दुःख कुरा हो। हरेक चेलीहरूले सपना बोकेर गएको हुन्छ, त्यहाँ पुगेपछि आफूले कमाएको पैसा पनि फेरि त्यहीँ दिनु परेपछि जस्तो तस्तै उहाँ फर्किनु भएको छ। यो दुःखदायी कुरा हो, यो कसैले नगरौँ। एजेन्टहरूले चाहिँ हामी ध्यान गर्न चाहन्छौँ, नेपाल सरकारलाई ध्यान गर्न चाहन्छौँ। बेचिएर पुगेका चेलीको जुन जस्तो गए त्यस्तै आउनको कुरा दुःखदायी हुन्छ। अनि चेलीलाई मैले सोध्न चाहेँ, तपाईँले अफिसमा अनि कुवेती घरमा काम हुँदाखेरि के कस्तो भएको थियो अलिकति भनिदिनुहोस् न।
कुवेतीको घरमा मलाई त्यस्तो केही नै थिएन, काम चाहिँ एकदम ठिक थियो। एक्कासी अब यो यहाँ नेपालको एजेन्टले गाली गलौज गर्दा अब त्यहाँ घर साउनीको मेरो मोबाइल चेक गर्दाखेरि अब यहाँको एसएमएस हेरिन्, अनि यहाँको एजेन्टले कुवेतको एजेन्टलाई फोन गरेर त्यहाँबाट मलाई झिकाउन अफिसमा पठाएको रहेछ। यिनी दुई एजेन्ट मिलेर मलाई त्यस्तो दबाबमा राखेको।
त्यही दुईजना एजेन्टकै मिलो मतमा तपाईँलाई अफिसमा राखेर बन्धक राखेर पैसा असुलेर पठाएको अवस्था।
अझै यहाँको एजेन्टबाट के छ, दुईचोटि भोइस गएको, त्यसलाई काटेर त्यहीँ मारिदेऊ, त्यहीँ दबाइदेऊ, म त्यसलाई निकाल्न चाहन्न बाहिर भने।
हामीले त थाहा पनि थिएन। उहाँले चाहिँ हामीले चाहिँ के बुझेका थियौँ भने हामीसँग कोर्डिनेसन भएपछि अरू जरिवाना तिर्न नपर्ने अनि टिकटको मात्रै तिरेर आएको भन्ने बुझेका थियौँ। यहीँ आएर बुझेँ, उहाँले यही बाटो भर्खर आउँदा आउँदै भन्नुभयो मैले यति पैसा तिर्यो भन्नु के अरे भनेर।
टिकटमा मात्र कहाँ छ, यी चाहिँ मेरो सब छ, यी डाटा राखेको छु मैले।
उहाँले पैसा चाहिँ तलबाट जबरजस्ती पैसा लिएको अवस्था रहेछ, दुःखदायी कुरा हो। अनि अब तपाईँको गाउँघरतिर कोही चेलीहरू जानुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
म यस्तो दलालीबाट नजानु, घरेलु काममा गाह्रो हुन्छ, किनकि यहाँबाट अब चिप्लो धसेर लग्छन् चेलीबेटीहरू, उहाँ लगेपछि आफ्नो औकात देखाइहाल्छन् उहाँको एजेन्टहरूले, दुःख पाउँछ।
गाह्रो हुन्छ। पक्कै पनि हामी पनि त्यही भन्छौँ।
अब दुःख बिरामी भएर अफिसमा आउँदा पनि के हुन्छ, दबाबमा राख्छन्।
तैँले काम गर्न नसकेर आएको हो त, काम गर्नुपर्छ नि तैँले, नेपालदेखि त काम गर्ने भनेर आएको, किन काम नगरेर तिमीहरू बस्छौ, तिमीहरूको आम्बा त यहाँ छैन भन्छ, दबाब दिएको छ।
यो उहाँलाई मात्रै होइन, धेरै चेलीहरू यसरी नै बन्धकमा भएर रुवावासी भएर फर्किएको रेकर्ड हामीसँग धेरै छ।
ए हेर्नुहोस् त्यो यत्रो पैसा त मैले यहीँबाट पठाइसकेको छु नि त।
पैसा हाल्नुभएको है,
नेपालदेखि हालेका छु।
3 लाख हो। उहाँले 3 लाख रुपियाँ हालेको स्टेटमेन्ट देखाउँदै हुनुहुन्छ यहाँ। अनि हामीले चाहिँ टिकट मात्रै दिएको भन्ने कुरो सुन्नमा आएको थियो। वास्तवमा उहाँलाई दबाब दिएर पैसा लिएको अवस्था रहेछ। यो एकदमै राम्रो होइन। उहाँको अवधि सकिएर पनि, उहाँको अवधि 2 वर्षको होइन, 6 महिनाको अवधि। तपाईँ कन्टिन्यू एउटै घरमा काम गरेको
होइन, 6 महिना पुग्न 6 दिन थियो एउटा पहिलाको घरदेखि ल्याइदियो, अनि फेरि दोस्रो घरमा 3 महिना घटाएको।
6 दिन बाँकी थियो। पक्कै सुन्नमा आएको थियो एजेन्टहरूको कुरा अनुसार चाहिँ कुनै कुनै ठाउँमा चाहिँ 6 महिना पुग्नुभन्दा अगाडि नै, एक दिन अगाडि 2 दिन अगाडि ल्याउँदाखेरि पनि पैसा माग्छ भन्ने कुरो सुनेको थियो।
6 दिन बाँकी थियो।
पक्कै त्यो त होइन?
त्यो होइन, त्यो सब झुटो कुरा हो, किनकि उसले काट्छ 6 दिनको मात्र काट्छ, अरू सबै पैसा दिएकै हो।
अरू सबै भन्न खोजेको मैले तपाईँको अवधि जुन 6 महिनाभित्रमा चाहिँ फर्केर आए अफिसमा ल्याएपछि तपाईँको त्यही 6 महिना नपुगेको ल्याएर भन्ने चाहिँ पैसा फेरि फिर्ता अफिसलाई मागेको हो, त्यो होइन?
हजुर, त्यो होइन होइन होइन, त्यस्तो पैसा असुल लाग्दै लाग्दैन, फिर्ता सबै लाग्दैन। हामी जुन पहिलो घरमा जान्छौँ नि त्यो घरको 700-800 केडी हालेर हामीलाई लगेको हुन्छ, किनकि त्यो 700-800 रुपियाँ केडी हालेर लगेको हुँदा 6 महिना पुग्न 6 दिन थियो।
हो
अब त्यो 6 दिनको मात्र काट्ने हो, नत्र भने त्यस्तो मेरो साउले त राम्रो थियो नि एकदम, त्यो 6 दिनको पनि लगेन होला सायद।
हो, यस्तो पीडा धेरैको छ। हामी बारम्बार भन्ने गर्छौँ, यही एयरपोर्टबाट सेटिङ गरेर गएको हुन्छ अनि अनेकौँ देशहरूमा युएई अनि कतार, ओमन हुँदै कुवेत मुलुक, इराक मुलुक, अनेकौँ देशहरूमा सप्लाई गरेको देखिन्छ। यो दुःखदै कुरा, कोही पनि चेलीहरू नपर्नु होला, नजानु होला, बस यही भन्न चाहन्छु। हस्, धन्यवाद, thank you. हस्।